बैतडीले देउडा गाउँछ जेआरको स्वर्गै हो। बैतडीले देउडा गाउँछ जेआरको स्वर्गै हो। एनपिएलको ट्रफी उचाल्ने सुदूरपश्चिम जोरकै हो। एनपिएलको ट्रफी उचाल्ने सुदूरपश्चिम जोरकै हो।
दुईजना जुलघाट गया, दुईजना सोरका, बुझ्नुहुन्छ नि? जुलाघाट, दुईजना जुलाघाट गया, दुईजना सोरका, एनपिएलको लैजाने हो हम त हौ जोरका।
झुलाघाट,
कस्तो लाग्यो होइन, यो त बबाल लाग्यो। हामीलाई त सुरुबाटै थाहा थियो हामी यहाँसम्म जान्छौँ भनेर।
ए बारम्बार नआउने हो हमलाई इसो मौका, हात ब्याट पडेका बेला हाण छक्का चौका।
आज हामीले दुवैले जितेका छौँ, एकदमै खुसी लाग्यो।
ए खेलमा जो आयालय टाइगरै खाने हो, एनपिएलको ट्रफी अब पश्चिमै जाने हो।
जहाँ विकट हुन्छ नि त्यहाँका मान्छेहरू निकट हुन्छन् कि होइन, त्यसले विकटताले चाहिँ धेरै मान्छेलाई निकटता बनायो कि।
खाने हो घोगाको रोटो, वाइसिन्नाको साग, एनपिएल पस्काउने हो बैतडीको बाघ।
सुदूरको पश्चिमको मान्छेहरूले जस काठमाडौँ धानेको छन् अहिले होइन।
जोसँग भिडे पनि एनपिएलको ट्रफी हामीले उचाल्छौँ भन्ने हामी विश्वस्त छौँ।
विश्वस्त छौँ। एक
दिनमा चाहिँ सयौँचोटि मैदानमा तुफान सुदूरको सान बजिरहेको छ। सामाजिक सञ्जालमा फलोवर्स बढाएर गेम जितिँदैन होइन, एन्थम राम्रो भएर हुँदैन, जर्सी राम्रो भएर हुँदैन, सिएसको जस्तो भयो, ऊ भयो नाना थरी कुराहरू त्यो रोयल्सको लागि होइन। तर
म बैतडी जिल्लाको खोड्पे भन्ने ठाउँमा मेरो घर हो, बैतडी जिल्ला पाटन नगरपालिका।
जित हासिल गरियो होइन त?
एकदम जित हासिल गर्यो सुदूरपश्चिमले लगातार। आजको छैटौँ हो कि छैटौँ म्याच,
सातौँ छ छैटौँ।
सातवटा म्याचमा छवटा म्याच जितिसकेको अवस्था छ। मैले विशेष गरेर देउडाबाट भिडियोहरू हालिरहेको थिएँ र
देउडाको भिडियो गर्नुहुन्छ तपाईँ, त्यसो भए देउडा जाओस् न देउडा।
हजुर देउडा गीत। ए बारम्बार नआउने हो हमलाई इसो मौका, हात ब्याट पडेका बेला हाण छक्का चौका। ए खेलमा जो आयालय टाइगरै खाने हो, एनपिएलको ट्रफी अब पश्चिमै जाने हो।
बबाल।
ए रमाइलोलाई भएकै छ भेट भएका बेला, जहाँ गयो वाइँ रन्काउने हन् पश्चिमेली चेला। सुदूरको इतिहासमा नाम लेखाइदियो, पश्चिमले छैयौँ खेललाई जितबेर देखाइदियो। विशेष गरेर मेरा लाइभ देउडाहरू हुन्छन् र सबैले हेर्नुहुन्छ। मैले यहाँ आएको दिनदेखि, यहाँ आउनुभन्दा पहिलादेखि नै यो एनपिएल सुरु भएको दिनदेखि म सुदूरपश्चिमतिर थिएँ कार्यक्रमहरूमा, मैले दिन प्रतिदिन भिडियोहरू हालिरहेको थिएँ। मेरो लाखौँले हेर्नुहुन्छ देउडामा, विशेष गरेर सुदूरपश्चिम र कर्णालीका दाजुभाइहरूले, र देउडामा हरेक भिडियोहरूलाई हालिरहेको थिएँ। आज पनि तपाईँहरूसँग हजुरहरूसँग एक रमाइलो कुराकानी र यो मिडिया मार्फत देउडा हान्ने अवसर पाएँ र धन्यवाद दिन चाहन्छु। यो जति पनि तपाईँहरूको मिडिया छ, मिडियालाई हेरिराख्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई सुदूरपश्चिमको जित सुनिश्चित छ। अब
फाइनलसम्म यात्रा देख्नुहुन्छ होइन?
फाइनलसम्म एकदम
टाइगर पनि सुदूरपश्चिमबाटै हुनुहुन्छ, उहाँको लागि पनि
टाइगर पनि हाम्रै जिल्लाकै हुन्, बैतडी जिल्लाकै।
उहाँको लागि पनि केही देउडाबाट जान्छ होला नि त।
टाइगरको बारेमा एक जाओस् न त।
ए खाने हो घोगाको रोटो, वाइसिन्नाको साग, एनपिएल पस्काउने हो बैतडीको बाघ।
बाघलाई अट्याक गर्न सक्ने अरू कोही छैन
छैन छैन, कोही छैन।
कसैका कसैका सम्झनी छैन, कसैका जोइ छैन, बाघलाई पस्काउन सक्ने संसारमा कोही छैन।
एकछिन एकछिन,
होइन। अब फाइनलमा जाने तपाईँले भन्नुभयो, फाइनलको यात्रा चाहिँ कोसँग देख्नुहुन्छ?
त्यो त हामी भन्न सक्दैनौँ। अब कर्णाली भयो, हाम्रो जनकपुर भयो, काठमाडौँ भयो, र जोसँग भिडे पनि एनपिएलको ट्रफी हामीले उचाल्छौँ भन्ने हामी विश्वस्त छौँ,
सकभर छिमेकी कर्णालीसँग भिड्ने हो। विश्वस्त छौँ एकदम।
यसमा चाहिँ ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ।
जसरी गेमहरू भइरहँदाखेरि स्टेडियममा पनि देउडाहरू लागिरहेको हुन्छ होइन, सुदूरपश्चिमेलीहरूले यता टिमलाई सपोर्ट गर्नका लागि देउडाहरू खेलिरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो सपोर्टले गर्दाखेरि नै सुदूरपश्चिम यहाँसम्म आइपुगेको हो या होइन?
त्यो त एकदमै हरेक खेललाई होस् या कुनै पनि त्यो ठाउँको पर्यटन प्रवर्धन गर्नका लागि होस्, कला संस्कृति नभए अधुरो हुन्छ र कला संस्कृति जोडिएको छ र त्यसमा पनि सुदूरपश्चिमको देउडा संस्कृति र त्यो खेल एक खेल भइरहँदा त्यो बाहिरको देउडाले त हाम्रो शरीरमा काँडा उठे जस्तै हुन्छ। हामी पनि यहीँबाट पनि हामी कुर्सीबाटै पनि विभिन्न टाइममा देउडाहरू दिइरहेको छौँ। त्यो त एकदम स्वाभाविक नै हो। सुदूरपश्चिमको नसा नसामा देउडा बगेको छ, रगतमा देउडा बगेको छ। त्यो पनि क्रिकेट त देशभरि नै बगेको छ, त्यसमा सुदूरपश्चिमलाई देउडाले जोडेको छ।
अब क्रिकेट पनि बग्न थाल्यो। जस्तै आज यो म्याच हेर्नको लागि विशेष रूपमा गृहमन्त्री नै आउनुभएको थियो होइन, रमेश लेखकजी यहाँ,
गृहमन्त्री पनि हाम्रै बैतडी जिल्लाकै हुनुहुन्छ र एकदम उहाँलाई पनि सम्झना छ।
उहाँलाई जोडेर पनि केही जान्छ कि?
हाम्रो क्रिकेट क्यानको अध्यक्ष पनि चतुरबहादुर चन्द पनि बैतडीकै हुनुहुन्छ, गृहमन्त्री पनि बैतडीकै हुनुहुन्छ, टाइगर पनि बैतडीकै हुनुहुन्छ।
बैतडीकै हुनुहुन्छ, गृहमन्त्री पनि बैतडीकै हुनुहुन्छ, बैतडीकै हुनुहुन्छ, सपोर्ट पनि बैतडीकै छ।
खेल भयो खेल खेल जोय पड्डा न फेला, गृहमन्त्री क्यान अध्यक्ष बैतडाका चेला। सबै हाम्रो सुदूरपश्चिमकै छन्। विशेष गरेर सुदूरपश्चिम भन्नुपर्छ, बैतडी जिल्ला भए पनि सुदूरपश्चिम यति बेला 9 जिल्लाको थलो भएर यहाँ जुन 9 जिल्लाको साथीहरू छ, एकदमै देशभरिको सबै क्रिकेटका 8वटा टिममा सबैभन्दा बढी दर्शक सुदूरपश्चिमको देख्दा हामीलाई पनि गर्व लाग्छ र एकदम एकदम त्यसमा म त एक्लै आउने कुरा भएन, साथीहरू लगभग
फ्यानहरू क्रेजी छन् होइन सुदूर। तपाईँ एक्लै आउनुभयो कि टिमै आउनु भएको छ? देउडा गाउने कोही महिला पनि प्रतिनिधि हुनुहुन्छ कि?
त्यस्तो प्रतिनिधि हाम्रो साथमा त छैन, तर धेरै साथीहरू मेरै शुभचिन्तकहरूसँगै आउँछौँ हामी, एकदम रमाइलो हुन्छ।
तपाईँहरूले जान्नुभएको कि? ल गाइदिनुहोस् न।
ल गाई जाओस् जाओस्, एक दुईटा जाओस् जाओस्, ल भागीरथी कमल ल जाओस्।
हानिदिनु न, जाओस्।
प्रतिभा भएको मान्छे त आउनु पऱ्यो नि अगाडि।
बोल्ने मात्रै हो कि गाउने पनि हो कि, मतलब गाउने मात्रै हो कि बोल्ने पनि हो?
बोल्ने पनि गाउने पनि दुइटै गरिदिने
गाउन त खासै आउँदैन।
अब बैतडीको मान्छे भनिसकेपछि एक दुई टुक्का त हानिदिनु पर्यो नि त।
हो, हानिदिनु पर्यो। ल ल,
ल गो अन, गो अन प्लिज।
बैतडीले देउडा गाउँछ जेआरको स्वर्गै हो। बैतडीले देउडा गाउँछ जेआरको स्वर्गै हो। एनपिएलको ट्रफी उचाल्ने सुदूरपश्चिम जोरकै हो। एनपिएलको ट्रफी उचाल्ने सुदूरपश्चिम जोरकै हो।
वाह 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 वाह, सही हो।
दुईजना जुलघाट गया, दुईजना सोरका, बुझ्नुहुन्छ नि जुलाघाट, दुईजना जुलाघाट गया, दुईजना सोरका, एनपिएलको लैजाने हो हम त हौ जोरका।
हो झुलाघाट जोरका
ल तपाईँबाट आउनु पऱ्यो कि?
ब्याटल।
टियु आया क्रिकेट हेरे देउडा पन गाया, टियु आया क्रिकेट हेरे देउडा पन गाया, ट्रफी लग्न हामी पनि बैतडी आया, ट्रफी लग्न हामी पनि बैतडी आया।
वाह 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 वाह
मान पाउनु सम्मान पाउनु आएका पाहुनाले एनपिएल जिताउने हौ तमीले आउनाले।
वाह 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 वाह।
के छ त तपाईँको?
एनपिएलको ट्रफी लग्न सबजना साँची छन्, एनपिएलको ट्रफी लग्न सबजना साँची छन्। सुदूरपश्चिमले जित्छ भन्ने अझै नि, सुदूरपश्चिम जित्छ भन्ने अझै नि बाँकी छ, सुदूरपश्चिम जित्छ भन्ने अझै नि बाँकी छन्।
ओके, ल तपाईँले फाइनलमा कसलाई देख्नु भएको छ?
मैले फाइनलमा अब हेर्दाखेरि अहिलेको चारवटा जुन चितवन, कर्णाली, सुदूरपश्चिम र जनकपुर बोल्ट्सहरूमध्ये सबभन्दा बलियो चाहिँ मलाई सुदूरपश्चिम नै लाग्छ। अनि त्यसपछि कर्णालीसँग या जनकपुर बोल्टसँग हुन्छ सुदूरपश्चिमको फाइनल, मैले आफ्नो पर्सनल विचारले हेर्दाखेरि। तर कुनसँग हुन्छ अब गेम हो, त्यति बेला कसको के हुन्छ कम्बिनेसन, त्यसको लागि फिक्सै भन्न सकिँदैन।
यसो घुमाएर सरहरूलाई
ल अब अन्तिममा केही एउटा छोटो गाइदिनुहोस् ल, तपाईँको मनपर्ने खेलाडी पनि भन्नु।
जेआरजी तपाईँलाई मनपर्ने खेलाडी चाहिँ को हो तपाईँलाई?
मलाई त सबै मनपर्छन् खेलाडी त,
ओभरअल भन्दाखेरि एउटा जना छान्नु पर्दाखेरि
त्यसमा त म कसलाई छान्नु, सबै सुदूरपश्चिमको 101 खेलाडी हुनुहुन्छ, म कसैलाई छान्न सक्दैन।
ल अब अन्तिममा केही तपाईँले देउडाबाट सम्बोधन गर्नु।
अन्तिममा चाहिँ अब चितवन राइनोजले सुदूरपश्चिमलाई हराएको होइन, अब फाइनलमा चाहिँ चितवन राइनोज र सुदूरपश्चिम रोयल्स नै आयो भने सुदूरपश्चिमले चाहिँ कसरी बिट गर्छ होला? गीत बनाएर गाइदिनुहोस्।
देउडामा जो आए पनि खेल हम जोडिदिउँला, चितवन राइनाको सिंह बाघैले तोडिदिउँला।
चितवन राइना यो अनि तरिका
गैँडासँग भिडिदिने हो, गैँडासँग पनि भिडिदिने हो।
भिड्ने हो।
अहिले त्यति बेला।
पश्चिमको हाम्रो सानो 9 जिल्लाको साइनो, पश्चिमको हाम्रो सानो 9 जिल्लाको साइनो, बाघले मैदानमा आया भागी जान्छ राइनो।
राइनो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, शुभकामना पनि छ, बेस्ट विशेष है त।
एकदम हजुरहरूलाई धन्यवाद, माया राखिदिनु होला, कहिले काहीँ बोलाउनु होला, माया प्रेम राखिदिनु।
ल धन्यवाद छ।
सुरुवात यहीँबाट गरौँ। कस्तो लाग्यो आजको गेम? प्लेअफमा पनि पुगेको छ सुदूरपश्चिम होइन, एकदमै राम्रो रन रेट पनि छ, पर्फर्मेन्स पनि ओभरअल राम्रो गरिरहेको छ, कस्तो लाग्यो आजको म्याच?
कस्तो लाग्यो होइन, यो त बबाल लाग्यो। हामीलाई त सुरुबाटै थाहा थियो हामी यहाँसम्म जान्छौँ भनेर। अब यहाँपछि कस्तो हुन्छ त त्यो त अब पछि थाहा हुन्छ। तर आजको गेम एकदमै बबाल भयो। मैदानमा दुइटै टिमले जितेर गए, ऊ पनि जितेर गयो। हामी त अब पहिल्यैदेखि झन् खट्टे खलास पार्दै हिँडेका हौँ। एकदम खुसी लाग्यो आज जितेर।
दिदी तपाईँलाई कस्तो लाग्यो आजको गेम?
मलाई त झन् सधैँ हामी गेम हेर्दै पनि आइरहेका छौँ, टिमभित्र पनि भएको भएर एकदम खुसी पनि लाग्यो र अझै खुसी पनि आज कर्णाली पनि क्वालिफाइड भयो नि त। सो आज हामीले दुवैले जितेका छौँ, एकदमै खुसी लाग्यो।
केपीजीको पनि कुरा सुनिहाल्यौँ।
एकदम रमाइलो खेल त एकदम इन्टरटेन गर्नलाई हो दर्शकहरूले भनेको, राम्रो इन्टरटेन भयो। सँगसँगै आजको खेलमा चाहिँ सुदूरपश्चिम र दुईवटा सुदूरपश्चिमको टिमहरू, सुदूरको टिमहरू कर्णाली र कर्णाली पारीको सुदूरपश्चिमले चाहिँ क्वालिफाई गर्यो। सुदूरपश्चिम त अलरेडी क्वालिफाई थियो। यसले के रोचक देखायो भन्दाखेरि त्यो विकट ठाउँका मान्छेहरूलाई पनि खेलप्रति चाहिँ रहर जागेको छ। नेपाल आइसिसीको तुलनामा एकदमै विकट ठाउँ, नेपाल आफैमा पनि विश्वको यस्तो दुर्गम ठाउँ, त्यसभित्रको पनि दुर्गमभित्रको पनि दुर्गम सुदूर र कर्णाली चाहिँ क्वालिफाई हुँदाखेरि चाहिँ एउटा आनन्दपन हुँदो रहेछ। यो भन्दै गर्दा अरू टिमलाई पनि धेरै नै राम्रो, जनकपुर अझै पनि राम्रो छ। त्यसले यो चाहिँ एउटा चाहिँ सुदूरको विकट ठाउँको मान्छेलाई खेलप्रति चाहिँ रुचि ल्याएको छ। मान्छेहरू बेरोजगार भयो भन्छन् नि, अब गाउँमा केही काम पाएन भने पनि एउटा ब्याट र बल लिएर खेल्यो भने पनि भोलि उसको भविष्य हुँदो रहेछ कि, त्यो खालको चाहिँ म्यासेज गयो जस्तो लाग्छ मलाई।
एउटा सोधिहाल्छौँ होइन, जस्तै अब होइन उहाँ प्रसङ्गमा आएको भएर सोधिहाल्न खोजेको, जस्तै अब हजुरले भन्नुभयो नि सुदूरपश्चिमतिर अब सबै बाहिरबाट आइरहेको कर्णाली पारीको सुदूरपश्चिम भनिराख्दाखेरि जनकपुर पनि अलिकति फरकै छ नि त।
अब टङ्क सरलाई लिएर जाउँ अनि त्यसपछि
हजुर
त्यो हिसाबले हेर्दाखेरि काठमाडौँ हाम्रो सदरमुकाम हो, गेम पनि यहीँ भइराखेको छ।
हजुर अँ
काठमाडौँ गोर्खा चाहिँ अलिकति क्वालिफाइड भएको छैन होइन, त्यो हिसाबले हेर्दाखेरि त काठमाडौँ गोर्खा क्वालिफाइड हुनुपर्ने हो होइन।
अँ
अलिकति क्रिकेटको माहौल चाहिँ सदरमुकाममा भन्दा पारी पारी चाहिँ अलिक बढी पुगेको जस्तो अनुभव भएको।
एकदमै। यहाँ चाहिँ के भयो त भन्दाखेरि यहाँ सबै कुराले सम्पन्न छ। जहाँ विकट हुन्छ नि त्यहाँका मान्छेहरू निकट हुन्छन् कि होइन, त्यसले विकटताले चाहिँ धेरै मान्छेलाई निकटता बनायो कि। सुदूरपश्चिमका यति धेरै मान्छेहरू जसलाई खेलै थाहा छैन उनीहरू पनि आए कि, बच्चादेखि वृद्धसम्मका मान्छेहरू आए। त्यो एउटा चाहिँ आफ्नोपन, यसले चाहिँ एकता देखाएको हो। जनकपुरले आफ्नै नेचुरल फ्यान बनाएको छ क्या। त्यो विकट ठाउँबाट, त्यस्तो ठाउँ मधेसको त्यो क्षेत्रबाट आउँदै गर्दा कतिपय फ्यानहरू त्यहाँ पनि क्रिकेट नबुझ्ने छन्, उनीहरूलाई अहिले जनकपुरले जित्दै गर्दा क्रिकेट के हो, खेल के हो भन्ने कुरा बुझायो कि। यो चाहिँ एउटा चाहिँ राम्रो इक्जाम्पल एनपीले देखाए जस्तो लाग्छ।
सबै अब बसोबास गर्ने अब पेसाको हिसाबले पनि सदरमुकाम यहीँ काठमाडौँमै भएको हिसाबले पनि हेर्दाखेरि जनसङ्ख्या काठमाडौँमा धेरै देखियो, तर फ्यान फलोइङ बाढिँदाखेरि चाहिँ सुदूरपश्चिमको चाहिँ एकदमै धेरै देखियो, देउडामा नाचिदेखि।
हजुर, यो सुदूरको पश्चिमको मान्छेहरूले जस काठमाडौँ धानेको छन् अहिले होइन, यो राम्रो पक्ष हो। सुदूरकै मान्छेहरू 6 चोटि प्रधानमन्त्री पनि भएका छन्, उसो गर्दै गर्दा देशै धानेको छ। तर यो भन्दै गर्दा काम के उनीहरूको आफ्नो पर्सनल हो। सुदूरपश्चिमको मान्छेमा एकता छ, यो एकता सुदूर पूर्वले पनि सिक्नुपर्छ, सुदूर मध्यले पनि सिक्नुपर्छ, हरेक नेपालीले सिक्नुपर्छ कसरी एकता हुन्छ भन्ने कुरा।
आज गृहमन्त्री पनि आउनुभएको थियो, उहाँसँग कसरी हेर्नुभयो होला, उहाँको प्रतिक्रिया के पाउनुभयो?
हजुर, अनि उहाँहरू त अब एज अ गेस्टको रूपमा आउनुभयो होइन, उहाँहरूले हेर्ने उहाँहरूको पालामा उहाँहरू पनि सायद खेललाई पहिल्यैदेखि बुझ्नुभएको होला र उहाँले आज बुझेर के देख्नुभयो भन्दाखेरि खेलमा व्यवस्थापन गर्न अझै कमी देखियो भन्ने चाहिँ उहाँले फिल गर्नुभयो होला होइन। किनभने व्यवस्थापनमा अझै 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 बेटर बनाउन सकिन्छ, अझै राम्रो पूर्वाधार बनाउन सकिन्छ। मन्त्रीहरू आउनु भनेको मन्त्रीहरूलाई चाहिँ त्यस्तो भिआइपीमा राख्नुभन्दा पनि ऊ साधारण ठाउँमा राख्नुपर्छ क्या। सेक्युरिटी पनि भिआइपीदेखि दिएकै हुन्छन् होइन, अनि फिल गर्छन् जस्तो लाग्छ।
चौरमा भिआइपी भन्दा भिभिआइपीमा होला, भिभिआइपीमा राख्यो भने
भिआइपीमा राखेपछि त फिलै गर्दैनन्, भिभिआइपीमा राखेर त फिलै गर्दैन नेताहरूले। खेलाडीहरू खेलिरहेको भिभिआइपीमा हेरिरहेको नेता मन्त्री नेताहरूले कहिले पनि नेपालमा स्टेडियम चाहिन्छ भन्ने महसुस गर्दैनन्। त्यो महसुस गर्नको लागि सर्वसाधारण बस्ने ठाउँमा बस्यो भने चाहिँ फिल गर्छन् जस्तो लाग्छ।
हजुरको कुरा पनि सुनौँ।
मेरो कुरा त म के भनौँ र होइन, समग्र सबैले यहाँ भन्नु भइसकेको छ। आफै अब म क्रिकेटको क्रेजी एज अ समर्थक हो होइन, चाहे इन्टरनेसनल म्याच होस् चाहे डोमेस्टिक म्याच होस्, त्यसमा कुनै डाउट छैन कि टङ्क तिमिल्सिना टियुमा नपुगेको दिन हुँदैन। यसैमा पनि म रोयल्ससँग, सुदूरपश्चिम रोयल्ससँग एज अ एन्थम सिङ्गरको रूपमा, कम्पोजरको रूपमा, लिरिसिस्टको रूपमा जोडिया भएको कारणले गर्दा झन् गर्व लागिरहेको छ कि दिनमा चाहिँ सयौँचोटि मैदानमा तुफान सुदूरको सान बजिरहेको छ। प्राउड मोमेन्ट बनाइदिनु भयो हजुर। सो प्लेयरहरूले पनि एकदमै राम्रो खेलिरहनु भएको छ। जस्तो बाहिर कमेन्टहरू पहिला पहिला सुन्दाखेरि सामाजिक सञ्जालमा फलोवर्स बढाएर गेम जितिँदैन होइन, एन्थम राम्रो भएर हुँदैन, जर्सी राम्रो भएर हुँदैन, सिएसको जस्तो भयो, यो भयो, ऊ भयो भन्ने नाना थरी कुराहरू त्यो रोयल्सको लागि होइन। तर रोयल्सको व्यवस्थापक टिमले चाहिँ जुन चाहिने प्लेयरहरू लिएको छ, जुन नामभन्दा पनि काम गर्ने प्लेयर लिएको छ, त्यसले गर्दा पर्फर्मेन्स दिनका दिन राम्रो भइरहेको छ। आशा छ अब आज कर्णालीसँग जसरी जितेको छ, अब जनकपुरसँग सायद हाम्रो एउटा यो प्लेअफको म्याच हुन्छ होला, त्यहाँबाट चाहिँ हामी सेमिफाइनल के अरे फाइनल खेल्नेछौँ। जनकपुरलाई पनि एकचोटि त हराइसकेको छ, फेरि हराउनेछौँ। होप T20 हो भन्न त सकिँदैन, तर हाम्रो टिम हेर्दाखेरि एकदम बलियो छ, राम्रो छ।
सुदूरपश्चिम अन्य टिमहरूले सेलिब्रेट गर्दाखेरि चाहिँ अन्य गीतहरू पनि सुनियो, सुदूरपश्चिमको चाहिँ देउडातिरको उतातिरको गीतहरू, यो फ्यानलाई लिङ्क गराउने हजुरहरूको के?
यो अब यस्तो छ, तपाईँको हरेक म्याचमा तपाईँको टियुमा हाम्रो सुदूरपश्चिमको बस्ने मान्छेको सङ्ख्या धेरै छ र क्रिकेटप्रतिको एउटा क्रेज पनि सुदूरपश्चिमको मान्छेहरूलाई धेरै छ। त्यो भएर आफ्नो पढाइ होमवर्कहरू जे जसो हुन्छ भ्याएर यहाँ प्राय स्टुडेन्टहरू फ्यामिलीहरू यहाँ बस्ने भएको कारणले गर्दा हरेक म्याचमा तपाईँको 80-90% चाहिँ यहाँ सुदूरपश्चिममा आइरहेको भएको कारणले गर्दा त्यो माहौल चाहिँ अब गीत सङ्गीतसँग जोडिँदाखेरि एउटा तपाईँको कम्युनिटीको हिसाबको कुरा हुन्छ। अहिले त हामी जसले जिते पनि हाम्रो नेपालले जित्ने हो, हाम्रै नेपाली प्लेयरहरू राइज हुने हो। तर अहिले एज अ प्रदेशको हिसाबमा जुन कम्युनिटीको हिसाबमा हामी सुदूरपश्चिमसँग जोडिएका छौँ, त्यसले गर्दा त्यो माहौल चाहिँ अब समर्थकहरू हिसाब र तपाईँको जुन प्रदर्शन भइरहेको छ त्यो हिसाबले चाहिँ ऊर्जा भइरहेछ यो एन्थमले चाहिँ।
अब तपाईँ चाहिँ सामाजिक कार्यमा धेरै जोडिएको मान्छे, धेरै काम गरेको मान्छे, क्रिकेटमा चाहिँ कसरी जोडिनु भयो? छोटो।
क्रिकेटमा त म पहिल्यैदेखि अब टङ्क दाइले भने जस्तै खेल हामी सुदूरपश्चिममा खेलिरहन्थ्यौँ होइन, मोजाको बलले पनि हानिन्थ्यो होइन, तर यो रुचि हो होइन। सामाजिक काम अथवा कोही सिङ्गर कोही केही बिजनेसम्यान हुँदा पनि खेल भनेको मैले अघि पनि इन्टरटेन गर्ने हो कि यो रुचाउने हो यो खेल भनेको। त्यही भएर त्यो कारणले गर्दा म जोडिएको हो होइन। सानोमा आफूलाई पनि खेलप्रति एकदम इन्ट्रेस्ट हुने, खेल्न नआए पनि खेल्न मनपर्ने होइन। त्यही भएर म सानो सानोमा चाहिँ हुँदाखेरि क्रिकेट खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो, गाउँमा त सबै तपाईँ हामीले खेलेकै त हो नि। अनि यहाँ आउँदाखेरि एउटा यस्तो प्लेटफर्म मिल्दाखेरि चाहिँ किन नजाने होइन, हामी हाम्रो थ्रोबाट कोही अझै हामी जस्तै जुन बच्चा हुँदाखेरि खेलको रहर जाग्थ्यो नि उनीहरूलाई इन्सपायर गर्न खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो खेललाई रुचाएका हौँ, खेलप्रति रुचाएका हौँ।
दिदीलाई एउटा सोधिहाल्छु होइन, जस्तै लेडिज फ्यानहरू क्रिकेटको छैनन् भन्ने हामीले यहाँ बाहिर क्राउडमा लिइराख्दाखेरि पनि भनिराख्नु भएको थियो होइन, हजुरले चाहिँ कस्तो अनुभव गर्नुभयो एनपिएललाई लिएर, क्रिकेटलाई चाहिँ लेडिज फ्यानहरूले कतिको फलो गरिराख्नु भएको रहेछ?
अब भन्ने हो भने यो चाहिँ एकदम दुःखद कुरा पनि हो। इभन यो क्यानमा पनि एकजना मात्रै हुनुहुँदो रहेछ। मैले अस्ति सोधेको थिएँ किन दाइ यसमा चाहिँ किन लेडिजको सहभागिता कम छ होइन, यति सबै लेडिज र जेन्ट्स सबै महिला र पुरुष त सबैको एकदमै धेरै भूमिका रहन्छ नि त। त्यो महसुस त गरेँ, तर पनि तर लेडिजको फ्यानहरू लेडिजहरू चाहिँ एकदम धेरै पनि हुनुहुन्छ। अब सायद मलाई त क्रिकेट बुझ्न टाइम लाग्यो भनेपछि उहाँहरूलाई पनि बुझ्दै पनि हुनुहुन्छ होला। आशा छ भोलिका दिनहरूमा चाहिँ पुरुषभन्दा पनि महिलाको सहभागिता बढी हुनेछ। मैदानमा तुफान सुदूरको साथ।
धन्यवाद।